व्यास नगरपालिका अन्तर्गतका जनवर्गीय सङ्गठन, महासङ्घका अरू घटक सङ्गठनका सम्पूर्ण महानुभावहरू, जातीय सङ्गठन, जनवर्गीय सङ्गठन, युवा महासङ्घ, महिला महासङ्घ सबै यो आजको 31औं विश्व आदिवासी दिवसलाई भव्यतापूर्वक सम्पन्न गर्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जोजोलोपा, झोरले छ्याजलो, सेवाबाटै झोम, सेवारो। हाम्रो यो 31औं विश्व आदिवासी दिवसको नारा अघि धेरै साथीहरूले भनिसक्नुभयो। प्राकृतिक स्रोत जल जमिन जङ्गल माथि हामीले विगतदेखि नै उठाउँदै आइरहेको आइएलओ 169को धारा अन्तर्गत नेपालमा सर्वोच्च अदालतले पनि निर्देशनात्मक आदेश सहितको व्याख्या फैसला गरेको सन्दर्भमा हामीले विगतदेखि उठाउँदै आएका मुद्दाहरूलाई नेपालको सर्वोच्च निकायले पनि नेपालको संविधानमा, नेपालको कानुन व्यवस्थामा, नेपालका सबै निकायहरूमा त्यसको अनुभूत हुने गरी व्यवस्था गर्नको निम्ति जुन कानुनी व्यवस्था गर्नको निम्ति सर्वोच्च अदालतले आदेश गरेको छ र अहिलेको यो नारा तय भएको छ। हामीले देखिरहेका छौँ, हामीले देख्दा देख्दै आज हिम श्रृङ्खलाहरू पग्लिँदै गएको छ, आज धेरै ग्लेसियरहरू आज पग्लिँदै गएको छ, आज प्रकृतिमा धेरै खालको विपत्तिहरू, मानव सिर्जित विपत्तिहरू बढ्दै गएको छ। हामीले देख्दा देख्दै कतिखेर कहाँ बाढी जाने हो, कतिखेर कहाँ भूकम्प जाने हो, कतिखेर हामी मानवले नै सिर्जना गरेको भौतिक अव्यवस्थित जथाभावी सिर्जना गरेको भौतिक निर्माणले आज हामीलाई यो विश्वव्यापी रूपमा आज सोच्न बाध्य बनाएको छ। आज विकसित देशहरू अमेरिका, क्यानाडा, बेलायत लगायतका सबै देशहरूले पनि आज औद्योगिक विकास सँगसँगै विशेष गरी चीन र भारतले उत्सर्जन गर्ने कार्बनको कारणले आज जुन ओजोन तहहरू फाटिरहेको छ र त्यसको कारणले आज जुन पर्यावरणमा, आज प्रकृतिमा जुन खालको अवस्था सिर्जना भएको छ त्यसको निम्ति हामी नेपालले पाउनुपर्ने क्षतिपूर्ति र पाउनुपर्ने हामीले आर्थिक रूपमा पनि पाउनुपर्ने लाभहरू हामीले जुन प्रकृति बचाउनको निम्ति जुन राज्य हाम्रो देशले जुन योगदान गरेको छ त्यसको विषयमा पनि नेपालले पनि अहिले अन्तर्राष्ट्रिय रूपमा पनि त्यसको क्षतिपूर्तिको माग दाबी गर्दै आएको छ। हामीले खालि यो अहिले विश्व आदिवासी दिवसको सन्दर्भमा यो सबैलाई स्मरण गराउने विषय हो। हामीले भनेको धेरै ठुलो कुरा होइन, तर यसको दूरगामी महत्त्व छ हैन। प्रकृतिको हावा, पानी, घाम हैन, जल, जमिन, जङ्गलसँग जोडिएको जुन प्राकृतिक हाम्रो जिउने जीवनशैली छ, उपभोग गर्ने जुन जीवनशैली छ त्यसलाई बचाउँ भनेको हो। आज त्यो बाँचेको भए आज यो प्रकृतिमा यस्तो धेरै खालको विपत्तिहरू आज आउँथेन। आज अनावृष्टि, अतिवृष्टि, आज सुक्खा, पानी नपर्ने, पानीका स्रोतहरू सुक्ने कामहरू हुन्थेन। त्यसकारणले मैले खालि यहाँ तपाईँहरूलाई एउटा यही दमौलीको सेरोफेरोको सन्दर्भमा मात्रै मैले तपाईँहरूलाई एउटा उदाहरण दिन्छु हैन। हामी यो दमौली बजार तपाईँहरू कतिलाई थाहा छ, यो दमौली बजार, यो सेरोफेरो भनेको यहाँ सबै यो दरै बोटे कुमालहरूकै हो। यो दरै बोटे कुमाल भनेको हाम्रो यो दमौलीमा 33 सालसम्म यहाँ औलो लाग्थ्यो, तर उहाँहरूलाई औलो लाग्थेन। दरै बोटे कुमाल जातिका मान्छेहरूलाई औलो लाग्थेन, अथवा उहाँहरूको शरीर विज्ञानले त्यो औलोलाई पनि जितेको थियो। यो दमौलीमा अहिले पनि तपाईँलाई कति पुरानो पुरानो मान्छेहरूलाई थाहा छ, अहिले पनि बर्खाको समयमा घमौराहरू आउँछ, धेरै पिलोहरू आउँछ, खटिराहरू आउँछ। हामी केटाकेटीमा आउँदाखेरि हामीलाई धेरै खटिराहरू आउँथ्यो। यहाँको प्राकृतिक हिसाबले बाहिरबाट यहाँ जुन बसाइँ सरेर यहाँ आएको मान्छेहरूलाई धेरै खटिराहरू आउँथ्यो, तर उहाँहरूलाई आउँथेन हैन। मैले यहाँ तपाईँलाई यो उदाहरण मात्रै जोड्न खोजेको के हो भने हिजो औलो हुँदाखेरि पनि यहाँ बाँचिरहेका मान्छेहरूलाई जुन प्राकृतिक रूपमा बाँचेको थियो उहाँहरूलाई चाहिँ त्यो औलोले छुन्थेन। पछि अरूलाई मात्रै औलो लागेको हुनाले यहाँ यो माछापुच्छ्रे ब्याङ्क बसेको घरमा हामीले पनि थाहा पाउँथ्यौँ 33 सालसम्म औलो, 33 साल पछाडि कति सालसम्म एउटा औलो उन्मूलन कार्यालय भन्ने स्थापना थियो। मैले खालि जोड्न खोजेको के हो भने अहिले जथाभावी बाटोहरू बनेको छ, जथाभावी जङ्गलहरू फाँडेको छ, जथाभावी भौतिक संरचनाहरू निर्माण भएको छ। अर्को उदाहरण, हामीभन्दा पछाडिको पुस्ताले देख्न पायो कि पाएन हामीलाई थाहा छैन, हाम्रो पुस्तासम्मले हामीले देख्न पायौँ। यो मादी र सेतीमा माघ फागुनदेखि बोटेहरूले टिप थाप्नुहुन्थ्यो। तपाईँलाई थाहा छ टिप भनेको माछा, प्राकृतिक रूपमा माछा मार्ने त्यो मादी र सेतीलाई यो जङ्गलबाट रुखपातहरू काटेर ल्याएर त्यहाँ प्राकृतिक रूपमा टिप थापिन्थ्यो। हामीलाई लाग्थ्यो माथिबाट बगेर गएर माछा पर्छ होला भन्ने हामीलाई लाग्थ्यो, तर हाम्रो आफ्नो प्रत्यक्ष हामीले केटाकेटीमा देखेको माछा तलबाट आएर पर्थ्यो। कतिखेर पर्थ्यो भन्दा जब यो आकाशमा फागुन चैत वैशाखतिर आकाशमा बादल लाग्छ, गडाङगुडुङ हुन्छ, अनि त्यो माथि र सेतीमा भएको माछाहरू उफ्रिँदै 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 माथि बादल लागेपछि माथि उक्लने माछाहरूको चाहिँ प्राकृतिक चलन हुन्छ। त्यो माथि उफ्रिने क्रममा त्यो बनाइएको टिपहरूमा धेरै माछाहरू पर्थ्यो, कति बोराका बोरा माछाहरू पर्थ्यो। त्यो टिपको थुङ्गाले धान्थेन र त्यो थुङ्गाबाट यहाँको बोटे दाजुभाइहरूले त्यो माछालाई चाहिँ हातले टिप्दै बाहिर फाल्थ्यो। अनि हामी केटाकेटीहरूले ल्याउन चाह्यो भने त्यो ल्याउन पनि पाउँथ्यौँ। त्यो माछा माथिबाट होइन कि तलबाट आएर त्यो माछा पर्थ्यो। त्यो के थियो भन्दा त्यो माछामा के हुन्थ्यो, आजकल मात्रै हाम्रो चेतनाले हामीलाई ज्ञान दियो। त्यो टिपमा माछा कस्तो पर्थ्यो भन्दा सबल माछा मात्रै पर्थ्यो, वयस्क माछा मात्रै पर्थ्यो। त्यसमा अन्डा कोरलेको अन्डा भएको माछा उफ्रिन सक्थेन, पर्थेन। सानो केटाकेटी माछा पर्थेन। त्यो ठुलो उफ्रिन सक्ने, पानीभन्दा माथि उफ्रिन सक्ने माछा मात्रै पर्थ्यो र त्यो प्राकृतिक रूपमा बोटेहरूले त्यो टिप थापेको कारणले प्राकृतिक रूपमा त्यहाँ माछा पर्थ्यो र माछाको संरक्षण पनि भयो। वयस्क माछा मात्रै पर्यो, त्यहाँ केटाकेटी माछा पनि, सानो भुरा माछा पनि परेन, अन्डा भएको माछा पनि परेन, बुढाबुढी भएको माछा पनि परेन। यसरी चाहिँ माछा जोगिएको थियो। अहिले पछाडि पछाडि यो 10-15 वर्षमा इलेक्ट्रिक के अरे ब्याट्रीले मार्ने, बिख हानेर मार्ने, करेन्ट लगाएर मार्ने संस्कृतिको विकास भयो। हामीलाई यहाँ माछा मार्न पनि इन्डियातिर मान्छेहरू आउन थाल्यो। आज बोटेहरू आज ढलानमा मजदुरी काम गर्नेमा विस्थापित भयो। त्यो कसरी विस्थापित भयो भन्दा जतिखेरदेखि यो देशमा सामुदायिक वन उपभोक्ताको कन्सेप्ट आयो, त्यो सामुदायिक वन उपभोक्ता समिति बनेपछि वनबाट वन कार्यालयले वन समितिहरूले काठ दाउरा त्यो टिप थाप्ने चिजवस्तुहरू काट्न दिएन। त्यसपछि उहाँहरू विस्थापित हुनुभयो। त्यसपछि उहाँहरूले यहाँ दमौलीमा चाहिँ घर बनाउने काममा लेबर काम गर्न थाल्नुभयो, होइन। त्यस पछाडि उहाँहरू बिस्तारै बिस्तारै आफ्नो मूल पेसाबाट विस्थापित हुनुभयो। आज कहीँ हिजो दमौलीको यो वरिपरि कहीँ मान्छे डुब्यो भने त्यो गोताखोरको काम हाम्रो यहाँ बोटे दाजुभाइहरूले, हाम्रो यहाँ दरै दाजुभाइहरूले, हाम्रो कुमाल दाजुभाइहरूले गर्नुहुन्थ्यो। आज गोताखोर चाहियो भने नेपालले बङ्गलादेशबाट ल्याउँछ, तर त्यो जन्मिँदैखेरि जन्मिने बित्तिकै पानीसँग खेलाएको बोटेहरूलाई चाहिँ नेपालको सरकारले, नेपालको कुनै पनि व्यवस्थाले, चाहे त्यो राजतन्त्र होस्, चाहे त्यो अहिले गणतन्त्रसम्म आइपुग्दा पनि यहाँ बोटे दरै कुमालहरूलाई गोताखोर बनाउने ट्रेनिङ दिने कामहरू कहिले गरेन। प्रकृतिमा भैँसालो जानेको कुनै सङ्केत गर्यो भने पनि त्यो सङ्केत प्राकृतिक रूपमै पाइने गरिन्छ भनिन्थ्यो। आज यहाँ के अरे कसैको दिमागहरू बिग्रियो भने पनि, कसैको दिमागहरू सर्ट भयो, पागल भयो भने पनि यहाँ बोटे बले बोटे भन्ने हुनुहुन्थ्यो पारी, उहाँहरूले उपचार गर्नुहुन्थ्यो। यहाँ 2-3 दिन 4-5 दिनमा पागल भएको मान्छेलाई ठिक औषधि गरेर पठाउनुहुन्थ्यो। त्यो जलले गर्थ्यो, त्यो प्राकृतिक रूपमा त्यो मादीमा चाहिँ मान्छेलाई चोपलेर धारामा मान्छेलाई के के गरेर औषधि गर्नुहुन्थ्यो। मैले यो खालि उदाहरण किन दिन खोजेको भने आज 90% माछा इन्डियाबाट र बङ्गलादेशबाट आउँछ, तर हाम्रो यहीँ माछासँगै जन्मेर खेलेको हुर्केको मान्छेहरूले आज माछाको पेसा व्यवसाय गर्न पाउनु भएन, सामुदायिक वनको कारणले पाउनु भएन, अरू राज्यको अकर्मण्य, राज्यको नीति ठिक नभएको कारणले पाउनु भएन। उहाँहरू विस्थापित हुनुभयो, हुँदाहुँदै उहाँहरू जीवनबाटै विस्थापित हुन थाल्नुभयो। त्यसकारणले यो खालि एउटा उदाहरण। अहिले तपाईँहरूले सुन्नु भएको छ होला, राउटेहरू सुन्नु भएको छ। राउटेहरूले अरू जीव जङ्गल खाने सँगसँगै बाँदर पनि खान्छ, तर उनीहरूले बाँदर केटाकेटी बाँदर खाँदैन, बुढाबुढी बाँदर खाँदैन, गर्भवती बाँदर खाँदैन, उनीहरूले वयस्क बाँदर मात्रै खान्छ। जालमा 20औं 30औं बाँदर समाउँछ, तर छानेर मात्रै बाँदर खान्छ। यो के थियो भने यो प्राकृतिक रूपमा यो इकोसिस्टम, यो सन्तुलनलाई मिलाउनको निम्ति आदिवासी जनजातिहरू जो यहाँका भूमिपुत्र हुन्, ती भूमिपुत्रहरूले आफ्नो वंश जोगाउनको निम्ति, आफ्नो नस्ल जोगाउनको निम्ति प्राकृतिक रूपमै बाँच्न पाउने जीवजन्तुको अधिकारलाई पनि सुनिश्चित गर्नको निम्ति जो प्राकृतिक रूपमै मान्छेको उपभोगमा पनि आउने र त्यसलाई जोगाउने काम गरेको थियो। त्यस कारणले आज प्राकृतिक सन्तुलनहरू बिग्रेको कारणले आज यो धेरै विशृङ्खलताहरू भएको छ, होइन। तपाईँहरूलाई एउटा उदाहरण दिउँ। चिनको लासामा बाटो ल्याउँदाखेरि 30,000 मान्छे मरेर रहेछ क्या रोड बनाउँदाखेरि। अहिले सिगासे त्योभन्दा माथि लगभग 5500 मिटर उचाइमा रेल पुर्यायो चाइनाले, एकजना मान्छे पनि मरेन। किन मरेन? हिजो 30,000 मान्छे 4000 मिटरमा बाटो पुर्याउँदा मान्छे मर्यो 30,000, बाटो बनाउने क्रममा। तर सिगासेमा एकजना मान्छे पनि अहिले रेल पुर्याउँदाखेरि मरेन। किन मरेन भने हिजो 30,000 मान्छे बाहिरबाट मजदुर ल्याएर त्यहाँको वातावरणसँग, त्यहाँको के अरे हाई अल्टिच्युडसँग, त्यहाँको उच्च हिमाली भेगमा हुने कम अक्सिजनसँग खेल्न सक्ने मान्छे भएन। त्यहाँ आउने बित्तिकै लेक लागेर मान्छे धेरै मर्यो, 30,000 मान्छे मर्यो। यो मैले भनेको होइन, यो बीबीसीले 1-2 घन्टाको कार्यक्रमै बनाएर प्रसारण गरेको थियो। तर त्यही सिगासेमा आज रेल पुर्याउँदा एकजना मान्छे पनि मरेन। किन मरेन भन्दा त्यहीँको शेर्पाहरू, त्यहीँको भोटेहरू, त्यहीँको तामाङहरू, त्यहीँको मान्छेलाई त्यो अग्लो अग्लो ठाउँमा पनि बिजुलीको टावर पुर्याउने, त्यहाँको चाहिँ रेल ल्याउने क्रममा चाहिँ त्यहीँको मान्छेलाई प्रयोग गरेको हुनाले आज सिगासेमा रेल ल्याउँदाखेरि एकजना पनि मरेन। मैले तपाईँलाई यो खालि उदाहरण दिएको। अब हेर्नुहोला, अब नेपालको सगरमाथा केही वर्ष पछाडि चाइनाको हुन्छ। यो हामीले भनेको होइन, शेर्पाहरूले भनेको। किन भनेको भन्दा आज शेर्पाहरू गरिबीको कारणले, भरिया भएको कारणले आरोही भएको, यो शेर्पाहरूले भनेको। अब हामी हिजो गरिब भएर, भरिया भएर हामी आरोही भयौँ, 26 पटक, 30 पटक, 32 पटक आरोहण गर्ने भयौँ हामी। हाम्रो लागि 1 रुपियाँ यो राज्यले लगानी गर्दैन। सबैलाई, हामीलाई सबैलाई अमेरिका लान्छ। अमेरिकाले जन्मिने बित्तिकै शेर्पा थर भयो भने अमेरिका लान्छ, तर अरबौँ रुपियाँ उठ्छ, तर नेपाल सरकारले हाम्रो लागि 1 रुपियाँ खर्च गर्दैन। यो देशमा हामी किन बस्छौँ भन्छ उसले। हामी भरिया भएको कारणले, हामी गरिब भएको कारणले, हामी बाटो बनाउने भरिया भएको कारणले आज सगरमाथा सगरमाथा भएको। हिजो तेन्जिङ नोर्गे शेर्पाहरू भरिया भएकै कारणले एडमन्ड हिलारीलाई सगरमाथा आरोही बनाउन सकेका हो नि त। आज त्यो पुस्ता, अब त्यो भरियाको पुस्ता समाप्त भएपछि नेपालको सगरमाथा रहँदैन। अहिले पनि आधा आधी हिमाल चढी सगरमाथा चढिसक्दाखेरि आधा आधी बाटोमा मात्रै नेपालबाट सम्पर्क हुन्छ, आधा आधी माथि गएपछि सम्पर्क चाइनाबाट मात्रै हुन्छ। त्यस कारणले अब उत्तरी मोडाबाट हिमाल आरोहण गर्ने भएको दिनमा सगरमाथा नेपालको भनेर गर्व गर्न पाइँदैन, हैन। त्यस कारणले आज राज्यले यी यस्ता धेरै विषयवस्तुहरूमा ध्यान दिएको छैन। खालि आदिवासी जनजातिहरूले साम्प्रदायिक कुरा गर्यो, नाच्ने गाउने बजाउने मात्रै गर्यो, खालि जातका कुरा गर्यो, खालि नस्लका कुरा गर्यो भन्छ। हामी नस्ल मात्रै होइनौँ, हामी जात मात्रै होइनौँ, हामी पर्यटन पनि हौँ। हाम्रो संस्कृतिले हामीलाई आज नेपालमा केही छ भने लाइभ संस्कृति छ, हाम्रो लाइभ जीवनशैली छ आज, हैन। गुरुङ, मगर, थकाली, तामाङ, भोटे सबैको आज जीवन्त जीवन छ। आज लाइभ देख्न पाइन्छ। आज अमेरिकामा देख्न पाइन्न, बेलायतमा देख्न पाइन्न, क्यानाडामा देख्न पाइन्न। आदिवासीहरू भए पनि 5000 भन्दा धेरै आदिवासीहरू अहिले पनि जीवितै छन्, भए पनि कतिपय विकसित मूलमा देख्न पाइँदैन। तर हामी आज लाइभ देख्न पाउँछौँ। त्यो लाइभ देख्न पाउने हामीले अहिले पनि प्राकृतिक रूपमा, हैन, आज के भन्छ जनै पूर्णिमा, गुनी पुनी, नेवारी भाषामा गुनी पुनी भन्छ। हामी नेवारहरूले नौथरी खान्छौँ। आज हामी भोलि नौथरी लाउँछौँ, भोलिको घाममा हामीले नौथरी कपडाहरू सुकाउँछौँ, हैन। यो के थियो भने हामीले जति पनि औँसी एकादशी पूर्णेहरू हामी मान्छौँ, यो एकदम प्रकृति जोगाउने कुरा हो। हामीले नातले जुन मान्छौँ, अहिले सरकारी बिदा अर्कै हुन्छ, नातले अहिले हुँदैन आजकल। नातले भनेको पहिलाको बिदा हो नि त, धर्म मान्ने बेलाको बिदा हो नातले भनेको, त्यो प्राकृतिक थियो। तर आज के भयो, नेपालको सरकारका कुनै पनि सरकार चलाउने मान्छेहरू यो आदिवासी जनजातिहरूले अपनाइरहेको जीवनशैलीलाई राज्यको जीवनशैली बनाएन। आज औँसी एकातिर छ, एकादशी एकातिर छ, पूर्णे एकातिर छ, सबै जातले पुणे मान्छ, हैन। अब हाम्रो गुरुङहरू, हाम्रो सबै अब विभिन्न उहरूले चाहिँ अब यो के अरे लोसार मानिन्छ। त्यो लोसार भने पनि प्राकृतिक हो। आज यही नबनाएको कारणले राज्यले त्यो नीति बनाउँदाखेरि हामीलाई केन्द्रमा राखेर नबनाएको कारणले आज नेपाल विघटनको दोसाँधमा छ। आज भूगोल मात्रै राष्ट्रियता भएको छ नेपालको, आज जनसङ्ख्या राष्ट्रियता भएको छैन। आज थकाली, भोटे, शेर्पाहरू, मैले अघि नै भने नि, शेर्पा जन्मिने बित्तिकै अमेरिकाको पिआर र ग्रिन कार्ड पाउँछ नेपालमा, के अरे अमेरिकाले। आज आदिवासी जनजातिका धेरै जनजातिहरू आज लोप उन्मुख अवस्थामा छ। जन्मदर भन्नुहुन्छ भने 0.01% पनि छैन अहिले। अब थकाली मासिसक्यो, अब भोटे मासिँदैछ, अब शेर्पा मासिँदैछ, हैन। यो नेपालको राष्ट्रियता भनेको भूगोल मात्रै होइन है, त्यो मेची महाकालीको त्यो सात सिमाना मात्रै राष्ट्रियता होइन। राष्ट्रियता भनेको यहाँको जनसङ्ख्या हो, यहाँको राष्ट्रियता भनेको यहाँको आदिवासी जनजाति हो, राष्ट्रियता भनेको यहाँको संस्कृति बोक्ने, यहाँको जुन मौलिक संस्कृति बोक्ने, जुन प्रकृतिसँग हामी प्रकृति पूजक हौँ, हामी पाँचवटा तत्त्वलाई नै हामी मान्छौँ र त्यो पाँचवटा मान्ने प्राकृतिक पूजकहरूलाई आज जोगाएन भने नेपालको पर्यटन पनि हुँदैन। नेपालको अर्थतन्त्रमा जुन अब प्रभाव छ, मैले भन्ने गरेको छु, आदिवासी जनजातिहरूले धेरै चाडबाड नमान्ने हो भने यो देशको अर्थतन्त्र जिरोमा पुग्छ। दसैँ तिहारले मात्रै 40% विनिमय धान्छ यो देशको।
त्यसकारणले हामी आदिवासी जनजाति भनेको अर्थतन्त्र पनि हो, यो प्रकृति जोगाउने पनि हो। अहिले जता पाए त्यतै बाटो खन्या छ। हामीले पँधेरा कुवा भएको ठाउँमा हामीले बाटो खन्थेनौँ, त्यसको माथिबाट हिँड्नु हुँदैन भन्थ्यौँ, बाटो भए पनि काट्थ्यो, त्यो त्यहाँ नाग छ भन्थ्यौँ। किन भन्दा त्यो पानीको स्रोत जोगाउनु खोजेको हो नि त, होइन? अस्ति सिटी नखा धेरैजना धेरै आदिवासी जनजातिहरूले विभिन्न चाड माने। अस्ति सिटी नखाको दिनमा 12-13वटा जातले मान्छ। त्यो सिटी नखा भनेको के हो भन्दा पानीको इनार कुवा मूल जोगाउने हो नि त। आज परिवर्तन भएको छ, होइन? आज मूलहरू परिवर्तन भएको छ। किन भएको छ भन्दा डोजरहरूले जताभावी बाटो खनिदिएको छ, होइन? जता मन लाग्यो दुई घरको लागि पनि बाटो खनिएको छ। त्यस कारणले आज यो प्रकृतिमा पनि यो जुन विखण्डन, प्रकृतिमा पनि यो जुन परिवर्तनहरू आइरहेको छ, यो हामी आदिवासी जनजातिहरूले जुन मौलिक परम्परागत संस्कृति जोगाउने सँगसँगै यो गर्न हुन्छ र गर्न हुन्न, यो धर्म हुन्छ, यो पाप हुन्छ भन्ने नाममा आजसम्म जुन जोगाएर आयौँ, त्यो नजोगिएको कारणले आज हामी सङ्कटमा छौँ, देश सङ्कटमा छ। फेरि पनि हामी आदिवासी जनजातिहरूले यो बाउबाजेले गरेको थियो, गर्नको निम्ति गर्ने भन्ने मात्रै भन्नु हुँदैन, नयाँ पुस्ताले बुझाउनुपर्छ तपाईँहरूले। यस कारणले हामीले बाजे बुझे पूजा गरेको भन्नु पर्यो, यस कारणले हामीले नाग पूजा गरेको भन्नु पर्यो, यस कारणले हामीले चाहिँ के अरे छ्याड्डु निकालेको भन्नु पर्यो, होइन? मान्छे मरिसकेपछि नेगेटिभ इनर्जी हुन्छ। आदिवासी जनजातिहरू सबैले मलाई लाग्छ झ्याली र ढल्की बजाएर बाजा बजाएर मान्छे मरेको पछि गाई जात्रा निकाल्ने, छ्याड्डु निकाल्ने, के के निकाल्ने हुन्छ नि, त्यो भनेको के हो भने मान्छे मरिसकेपछिको नकारात्मक ऊर्जालाई हामीले त्यो नकारात्मक ऊर्जालाई चाहिँ टाढा भगाउने हो। त्यही भएर हामी ढल्की बजाउँछौँ, झ्याली बजाउँछौँ, होइन? विभिन्न ढोलकहरू बजाउँछौँ, यो हो। त्यस कारणले हामीले जे जति परम्परा र संस्कारका नाममा हामीले मानेका छौँ, अहिलेको नयाँ पिँढीलाई रिजन चाहिन्छ, तर्क चाहिन्छ, अर्थ चाहिन्छ। केटाकेटीलाई बाबु यो पूजा गर्नुपर्छ मात्रै भनेर पूजा गरेर हुँदैन, यो गर्नुपर्छ बाजे बुझे पूजा गर्नुपर्छ भनेर भनेर हुँदैन, अहिले बुझाउनुपर्छ। यो यस कारणले विज्ञान सम्मत छ, यस कारणले राम्रो छ, होइन? यस कारणले हामीले यो मानेको, यस कारणले हामीले गहना लगाएको, होइन? यस कारणले हामीले चाडबाड अनुसार गहना लगाउँछौँ, चाडबाड अनुसार खान्छौँ, होइन? चाडबाड अनुसार सबै कुराहरू मान्छौँ भनेको। त्यस कारणले फेरि पनि मैले अब यो 31औँ विश्व आदिवासी दिवसको सन्दर्भमा अब यहीँ पनि अब स्थानीय लेभलमा कतिपय नीतिहरू बनाउन मिल्छ। अहिले पनि संविधानमै प्रत्याभूत छ, सांस्कृतिक अधिकार छ, त्यहाँ कतिपय परम्परा र सांस्कृतिक रूपमा मान्दै आएकोलाई नगरपालिकाले त्यसलाई कानुन बनाएर पनि त्यसलाई चाहिँ व्यवस्थित गर्न मिल्छ। अहिले पनि सबै कुरा केन्द्र सरकारसँग मात्रै केन्द्रित छैन, कतिपय स्थानीय तहमा पनि छ, होइन? भाषाभाषी मैले अघि भने खालि दरै बोटे कुमालको मैले यहाँ उदाहरण दिएँ। हामी दरै कुमाल बोटे जतिको स्ट्यामिना के अरे शारीरिक क्षमता भएको हामीले यो दमौलीमा मान्छे बनाउन सक्यो भने कोही पनि रोगी हुँदैन नि त, होइन? कहिले नुहाउने, कहिले के गर्ने, कहिले माटोसँग खेल्ने, कहिले हिलोसँग खेल्ने, त्यो सबै कुरो प्राकृतिकले निर्धारण गरेको छ। हाम्रो सेड्युल छ, हाम्रो बाजे बराजुहरूले प्र्याक्टिस गरेर अनुभव गरेर त्यसलाई चाहिँ एउटा चाहिँ के भन्छ लिपिबद्ध नभए पनि परम्पराको रूपमा जुन रहँदै आएको छ, यसलाई मैले फेरि पनि अहिले यो 31औँ विश्व आदिवासी दिवसको सन्दर्भमा सबै आदिवासी जनजाति मात्रै होइन, अरू सबै गैर आदिवासी जनजातिका साथीहरूलाई पनि यो नस्लीय कुरा होइन, यो साम्प्रदायिक कुरा होइन, यो जातीय कुरा होइन, आफ्नो पोसाक लगाएर आफ्नो नाच्ने गाउने बजाउने गरेर आफ्नो सङ्गठन गरेर यो चाहिँ साम्प्रदायिक कुरा होइन। यो नेपालको पर्यटनसँग जोडिन्छ, यो नेपालको अर्थतन्त्रसँग जोडिन्छ, नेपालको विनिमयसँग जोडिन्छ, नेपालको प्राकृतिक उत्पादनसँग जोडिन्छ। त्यस कारणले यसलाई जोगाउन बचाउनको निम्ति सबै यहाँको सबै अब हाम्रो स्थानीय तहमा भएको सबै निकायहरू, सबै अब जिम्मेवार मान्छेहरूले यसमा चाहिँ पहल कदमी गरिदिनको निम्ति आग्रह गर्दै मेरो भनाइ अन्त गर्छु। म आँबु खैरेनीमा पनि।